नमस्ते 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 सबैजनालाई मेरो छेलुङ्गा च्यानलमा स्वागत छ। आज म तपाईहरु सामु एउटा सानो भिडियो लिएर आएको छु। मेरो गाउँमा नजिकै एकजना आमाले गर्नुभएको खेतीबारी, जस्तो नगदे खेतीहरू, प्याज लसुन सानो ठाउँमा कति धेरै कति राम्रो र कसरी फल्छ भनेर जानकारी दिनको लागि आइरहेको छु। ल हेर्नुहोस्, यहाँ कस्तो राम्रो प्याज छ, हेर्नुहोस् त। यो 80 वर्ष लाग्नु भएको आमाले गरेको खेती हो। यो यति राम्रो छ, यति राम्रो छ, यो कसरी भयो भनेर मैले तपाईँलाई जानकारी गराउनेछु। यसको यो गाना हेर्नुहोस् त, कति ठुल्ठुलो कत्रो कत्रो छ। ल हेर्नुहोस्, हेर्नुहोस् त, तपाईँले पत्याउनुहुन्न, यो गाना देख्दै नि मान्छे अचम्म पर्छ। ल हेर्नुहोस्, कति ठुल्ठुलो, डाक्ला पनि त्यस्तै ठुल्ठुलो छ, गाना पनि त्यस्तै ठुल्ठुलो छ। सानो ठाउँमा खेती गर्नुभएको छ, यहाँ प्याजको गर्नुभएको छ। हेर्नुहोस् यो प्याज कति राम्रो छ। मलाई कुरा गर्नेछु कति फलाउनुहुन्छ यहाँ भनेर, तर थोरै ठाउँमा आफूलाई टक्कै तरकारीहरू फलाउनुहुन्छ। मेरो च्यानललाई प्लिज, मैले सबै यस्तै कुरा देखाउनेछु। मेरो यस भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र भिडियोहरू पनि हेर्नु होला है त। ल यहाँ प्याज छ, टनक्कै यो प्याज छ, प्याजले राम्रो गानाहरू हालेको छ। एकछिनपछि मैले त्यता पनि देखाउँछु है। यहाँ प्याज छ, ल हेर्नुहोस् प्याज हेर्नु त। ए यहाँ लसुन छ, यहाँ लसुन पनि राम्रो छ। यो यसमा कुनै किसिमको मल विषादीहरू कुनै परेको छैन। यसमा यहीँको रासायनिक मल बाहेक अरू केही पनि परेको छैन। यहीँ घरको उत्पादित मल छ, बाख्राको जुतो, भैँसीको मलहरू बाहेक हामी केही युज गर्दैनौँ। अनि यसपछि यसमा विषादीहरू पनि हामीले युज गर्ने गरेका हुँदैनौँ। हेर्नुहोस् कति राम्रो फल्छ। किन चाहिन्छ विषादी, किन चाहिन्छ विकासी मलहरू? हेर्नु त, यस्तो राम्रो खेती हुन्छ भने ल। अनि यहाँ यस्तो लसुन छ, त्यहाँ प्याज अघि देखाएँ मैले हजुर। नजिकै यो भान्टाहरू हेर्नुहोस् कस्तो राम्रो फलेको छ। हेर्नुहोस् त भान्टाहरू, यस्तो राम्रो भान्टा फलेको छ यहाँ, यति मिठो। एकै ठाउँमा सानो ठाउँमा पनि धेरै किसिमहरू। अनि तपाईँहरूलाई कतिको थाहा छ कुनै? ल हेर्नुहोस्, यो लोकल टमाटर तपाईँहरूले गोलभेडा, हामीले लोकल गोलभेडा हो यो। कसकोमा छ कसकोमा छैन, आजकल एकदमै कम पाउन थालेको छ। र एकदम खानामा एकदमै स्वादिष्ट, एकदमै मिठो। चटनी बनाउनुहोस्, तरकारीमा राख्नुहोस्, जहाँ राख्नुहोस् होइन, तपाईँहरूलाई खानको लागि एकदम मिठो स्वादिष्ट अनि गाउँको अर्ग्यानिक पनि हुन्छ। यस्तो हुन्छ। ल हेर्नुहोस् हाम्रो गाउँमा। अनि यहीँ सानो ठाउँमा फेरि उखु लगाइएको छ। ल हेर्नुहोस्, यहीँ उखु छ, यहीँ उखु छ। धेरै थोरै ठाउँमा पनि धेरै चिजहरूको उत्पादन गर्न सकिने अनि विकासी मलहरू राख्न नपर्ने है। त्यो कारणले गर्दाखेरि पनि यहाँको स्वच्छ शुद्ध र अनि अर्ग्यानिक चिज खान पाइने हुन्छ गाउँमा। ए यहाँ गोठ छ, गोठमा बाख्रा पाल्नु भएको छ, राम्रा बाख्रा छन्। बाख्राले दुईवटा पाठापाठी पाएको छ। उहाँले पनि घाँस बाँध दिँदै हुनुहुन्छ बाख्रालाई, जतिखेर पनि सुसार गरिरहनु भएको हुन्छ। त्यहाँ प्याज देख्नुभयो, लसुन देख्नुभयो, ल बाख्रा पनि कति राम्रा राम्रा मोटा मोटा छन्। एकदमै गाउँमा बसेर पनि बुढेसकालमा पनि अब ठाउँ ठाउँमा हेर्ने भने उहाँ 80 वर्षकी हुनुभयो मान्छे, यतिखेर हो धरालो गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, उहाँले यदि काम गर्नुहुन्छ, यदि त्यहाँ खोर छ। ल हेर्नुहोस्, गाउँमा गाउँको खानपिन, गाउँको खाना, गाउँको जुन अर्ग्यानिक चिजहरूले मान्छेलाई कतिसम्म फुर्ती दिन्छ त भन्ने कुरो तपाईँहरूले यसरी पनि जानकारी पाउन सक्नुहुन्छ। अनि त्यस्तै गरी अर्को ए यहाँ खुर्सानी छ, यहाँ त्यसपछि फुल छ। हेर्नुहोस्, यिनी यहाँ तपाईँको यो के भन्छ घिउकुमारी, घिउकुमारी भन्छौँ हामीले यसलाई, घिउकुमारी छ। त्यस्तै गरी यहाँ सिब्लिगान, यो हो सिब्लिगान। ल हेर्नुहोस्, यो सिब्लिगान को कसले खानु भएको छ, को कसले खानु भएको छैन। ल हेर्नुहोस्, सिब्लिगान पनि छ यहाँ छ। अनि त्यसपछि लिएर गएर हेर्नुहोस्, यहीँ कागतीको कति राम्रो रुख छ, कागती फल्न थालेको छ एकदमै। यो रुख र मेरो रुख मैले अस्ति नै तपाईँलाई भिडियोमा देखाएको रुख सँगसँगै लगाएका थियौँ हामीले। यो पनि फल्न थालेको छ, त्यो पनि फल्न थालेको छ। फेरि यहाँ सम्फु छ, औषधिको रूपमा प्रयोग गरिन्छ हामीले यसलाई। यहीँ लसुन छ, ल हेर्नुहोस्, फेरि यहाँ लसुन छ। अनि त्यसै गरी यहाँ पनि टमाटर छ। ल हेर्नुहोस् कति धेरै छ। थोरै ठाउँमा तपाईँहरूले आफूलाई खानको लागि गाउँमा थोरै ठाउँमा पनि धेरै चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। न धेरै दुःख गर्न पर्ने, न किन्न जानुपर्छ भनेर झन्झट लिन पर्ने, न तपाईँहरूले ल विषादी भएको छ कि भनेर डराउन पर्ने। एकदमै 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 अर्ग्यानिक चिजहरू सानो ठाउँमा गाउँमा बसेर धेरैभन्दा धेरै चिजहरू खान, तपाईँको के त भन्दा स्वास्थ्यको बचत, पैसाको बचत र अनि आफ्नो घरको सानो एरियाको सदुपयोग। यसरी नै हाम्रो गाउँमा धेरै जसो मान्छेहरू भन्दा पर्दा धेरै जसोले यसरी नै हामीले आफूलाई खानको लागि तरकारीहरू, अन्न बालीहरू यसरी उत्पादन गर्ने ठाउँ हो। यो सानो ठाउँ यसरी गरिएको छ। यसले गर्दा तपाईँहरूलाई धेरै फाइदा दिएको छ।
अनि ल हेर्नुहोस्, यहीँ मौरीको घर पनि छ।
मधु मौरी
यो गाउँको मौरी एकदमै, अब तपाईँहरूलाई भन्न पर्दैन मौरीको बारेमा होइन, मौरीको बारेमा खासै भन्नु पर्दैन। यो घार हो, यो घार यसरी राखिदिएपछि यहाँ आफै कहिले जान्छ घुम्न जान्छ, कहिले आफै आएर यहीँ बस्छ होइन।
3 महिनामा
यो यस्तो खालको चाहिँ हिजो 3 बजी आएको ल। ल
3 बजे 3 महिनामा आयो।
3 महिनामा घुमेर आयो भन्नुभएको छ। अब यस्तै यस्तै गरी अरू चिजहरू पनि मैले भोलि देखाउने छु तपाईँहरूलाई भन्दै आजको भिडियोलाई यही टुङ्ग्याउँछु। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न, लाइक गर्न, सब्सक्राइब गर्न र सेयर गर्न नबिर्सिनु होला। फेरि अर्को भिडियोमा भेट हुन्छु। हस् त, ओके, धन्यवाद, बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, शुभ दिन।